मान्य श्री कर्ण बहादुर थापा, समय 3 मिनेट। यसपछि मान्य श्री मिना पुन।
सम्माननीय सभामुखज्यू, देवानी संहिता आज हामी पारित गर्ने छेडमा आएका छौँ। यसमा धेरै ठुलो मेहनत, धेरै वर्षदेखिको बौद्धिक श्रम परेको छ। त्यसमा सबै यो तहमा ल्याइ पुर्याउनका निम्ति लाग्ने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसलाई पारित गर्नुपर्छ भन्नेमा दुविधा छैन। म पनि विधेयक समितिको सदस्यका हैसियतले यो देवानी संहिताको उपसमितिको पनि म सदस्य थिएँ। अहिले जो इच्छापत्रका सन्दर्भमा तर्कहरू भइरहेका छन्, बहसहरू भइरहेका छन्, इच्छापत्र सम्बन्धी व्यवस्था भनेको अहिलेको संविधानमा पैतृक सम्पत्तिमा सबैको, सबै सन्तानको बराबरको अधिकारलाई कटौती गर्नका निम्ति यो सुरुवात भएको होइन। आजभन्दा लगभग 25 वर्ष जति अगाडि यो देशभरि धेरै ठुलो बहस थियो, नेपाली समाजलाई हामी कतातिर डोर्याउने, हाम्रा भविष्यका कर्णधार हाम्रा छोराछोरीहरूलाई, हाम्रा सन्तानहरूलाई पैतृक सम्पत्तिमा आधारित बनाएर आत्मनिर्भरताको बाटोतर्फ जान नदिने, त्यो एउटा सामन्तवादी सोच र चिन्तनमा मात्रै राखिरहने कि उनीहरूलाई आफ्नो शक्ति र सामर्थ्य प्रदर्शन गरेर संसारमा प्रतिस्पर्धा गर्न सक्ने, बुवा र आमाले कमाएको सम्पत्तिमा त्यसलाई मात्रै हेरेर बसिरहने धेरै ठुलो बहस छलफल भएर अब हामी संसारभरिका धेरै देशहरूले जसले प्रगति गरेका छन्, उन्नति गरेका छन्, ती सबै देशहरूका पनि अनुभवहरूलाई पनि ग्रहण गरेर नेपालमा अब इच्छापत्र सम्बन्धी व्यवस्था गर्नुपर्छ। सम्पत्ति जसको निजी हो, आमा बाबुले प्राप्त गरेको सम्पत्ति छोरा या छोरीमध्ये जसलाई पनि दिँदा त्यो कुनै अन्यथा हुने विषय होइन। यसलाई संविधान विपरीत भनेर तर्क गर्नु भनेको या त्यो व्यवस्थालाई ठिक ढङ्गले नबुझ्नु हो, या चाहिँ त्यसमा कुनै आग्रह छ या कुनै उद्देश्य राखिएको छ। यस्ता ढङ्गले तर्क गरेर महिलाको अधिकार खोसिन थाल्यो भनेर महिलाकै अधिकार कमजोर बनाउने, महिलालाई अझ कमजोर बनाउने, छोरीहरूलाई अझ कमजोर बनाउने, छोराहरूलाई अझ कमजोर बनाउने कुनै अर्कै नियत र उद्देश्य लिएर यस्तो जो काम गरिएको छ यो नितान्त गलत छ, प्रक्रिया पनि गलत छ। कुन कुन व्यक्तिका बिचमा भयो त्यो आफैमा बडो रहस्यको विषय छ। कुनै पनि कानुन र संविधान कानुन बन्नका लागि लामो प्रक्रिया हुन्छ। यो देशमा विवाद र बहस यसमा थिएन। इच्छापत्र ल्याइनु पर्छ कि पर्दैन भनेर यदि जनमत गर्ने हो भने अहिले 95% मान्छेहरू यो इच्छापत्रको पक्षमा हुन्छन्। यस्तो प्रकारको गलत तरिकाबाट समाजलाई अगाडि बढाउने कानुन र नियमहरू ल्याउँदा पनि बाधा व्यवधान गरिन्छ भने शब्दले प्रगतिशील भइँदैन, शब्दले क्रान्तिकारी भइँदैन।